मल्टिमिडिया अवार्ड, मैले मल्टिमिडिया अवार्ड जितेँ।
मिस वर्ल्डको फाइनलमा पुग्न सफल श्रृङ्खला खतिवडाले सारा नेपालीलाई खुसी दिलाएकी छिन्। उनले आफूले मल्टिमिडिया अवार्ड जितेको सार्वजनिक गर्दै अर्को पनि खुसीको खबर सार्वजनिक गरेकी छिन्। उनले भनेकी छिन्, I won the beauty with a purpose award. श्रृङ्खला खतिवडाले मेक्सिको र केन्यालाई पछि पार्दै मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी हुन्। मल्टिमिडिया अवार्डका लागि नेपाल सहित केन्या, चीन, पोर्टोरिको र बेलायत सान्य टुरिज्म भिडियो च्यालेन्जको उत्कृष्ट 5मा परेका थिए। त्यसमध्ये ओभरअल मल्टिमिडिया फाइनलिस्टमा नेपाल, मेक्सिको र केन्याले स्थान बनाएका थिए। तर ती तीन मध्ये पनि एक मात्र विजेता हुने भएकाले केन्या र मेक्सिकोलाई पछि पार्दै श्रृङ्खलाले मल्टिमिडिया अवार्ड हात पारेकी हुन्। श्रृङ्खला खतिवडाले आफूले पेश गरेको प्रपोज सफल भएको समेत खुसी व्यक्त गरेकी छिन्। उनले ब्युटी विथ प्रपोजका लागि पेश गरेको प्रोजेक्टले समेत पुरस्कार पाएको बताएकी छिन्। उनले भनेकी छिन्, मैले ब्युटी विथ प्रपोज अवार्ड पनि हात पारेँ। अब भने मिस नेपाल श्रृङ्खला खतिवडा मिस वर्ल्डको फाइनलमा पुगेकी छिन्। यो खुसीमा उनले सम्पूर्ण नेपालीलाई धन्यवाद ज्ञापन पनि गरेकी छिन्। यो सँगै श्रृङ्खला खतिवडा मिस वर्ल्डको दावेदार समेत बनेकी छिन्।
I won the Multimedia Award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much. यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि thank you so much. And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।